तिम्रो यहाँ यस्तो तपाईँको पाना तलतिर है, तलतिर।
त्यतै पानै। ल सबैजनालाई स्वागत छ है थमनसिंह गुरुङ ब्लगमा। आज के छ भने आज दिन के कसरी बिताइन्छ भन्दा पनि पहिला स्कुलतिर गइन्छ। पानी परेको छ र मासतिर पानी परेको हुनाले अब बाइकले के कतिको के कस्तो गराउँछ है त्यो पनि थाहा हुन्छ। अरू के के गरिन्छ सबै चिज देखाउनेछु, हेर्दै जानु होला। ल भिडियोमा भेटौँ है त। ल आज मासुले हिलो अड्केर यस्तो हिलो अड्केर म चक्कले घुम्न नपाएर पिकअपै लिनु पर्ने। यस्तो सानो सानो उकालोमा अड्केको बाइकहरू, सानो सानो उकालो कहिले नअड्किने उकालो भने यसको क्लच प्लेट फेर्नुपर्छ। दिमाग खराब गरायो यार। सुपर स्प्लेन्डरले जस्तै खुट्टाको खुट्टै गर्नुपर्ने भयो त्यो हिलो त। फेरि सिङ्कै भेटिने यार। खुट्टाको सिङ्को कता फाले। यस्तो पिकअप लिनेले यति सानो उकालो भने यार। निस्क्यो निस्क्यो अगाडि चक्कामा हिलो अड्केर दिमाग खराब राखेर। ल यो हिलोलाई झार्नलाई के पानीले झार्नु पर्यो कि कपडा लाएर कि डोरी बाँधेर झार्नुपर्छ होला। अब मैले अहिले पानीले झार्नु पर्यो होला। ल यो गिरबारी खोलाको मुहान हो है, यो यत्रो छ, सर्लक्क लाएर जान्छ मुहान। यसलाई त पानीको पावरले हान्नु पर्ने रहेछ गनले, यतिकै झर्दैन यसलाई। ल जाऊँ अब स्कुलतिर डोरी पाए डोरीले, नत्र भने यत्तिकै गर्नु पर्ला। अब घरतिर गएर झार्नु पर्ला। अब ल बोरा बाँधेर निकाल्न यहाँ अब निस्किन्छ कि यहाँ निस्किने हेर्नु हिलो। आमा एउटा घर लेप्ने जति हिलो खै क्या हो। ल हामीलाई देखाउनु हिलो निकाल्दैछौँ हामी यार लास्टै। ल सर ह्यान्डल सोध्नु त मैले फेरि उहाँ घुमाउँछु त एकपल्ट।
कता झियाले कता उसले गर्न एकछिन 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 म ल त।
ओ देवेनले पछाडि तान्ने त बाइक।
तिम्रो यहाँ यस्तो तपाईँको पाना तलतिर है, तलतिर।
त्यतै पानै। ए निस्किन त निस्क्यो थोरै,
ए
बोरा त निस्क्यो है।
त्यो के निकाल्न सक्ने भने ए बोरा निक्ल्यो। ए
कति निस्क्यो माटो त पुरा त निस्केन होला।
थामौँ है।
त सर्यो।
यस्तोमा रहेछ सर, यस्तोमा
यसतिर निकाल्न पनि गाह्रै छ त्यो।
कता गयो भने
फेरि एकपल्ट यसलाई डल्लो पारेर बाँधेर बटारेर जस्तो भयो भने डोरी भयो भने चट्टै काट्छ है डोरीले।
एक फोटो खिच्छु।
च्याप्पिन्छ।
ए मगर पुरै म
ल
फेरि जाऊ है।
ल देवेन्द्र रबाउ थुपार्छु। ल
थुप्रै आछा आछा। त्यहाँ जा, त देवीलाई सहयोग दिए त जा।
तिमी पनि आऊ घरमा होइन,
त्यो दुईजना
यतातिर तिमी यता
झाडै सक्यो, एकचोटि बिस्तारो हुन्छ सर तपाईँले।
ए ल ल ल
म यता तपाईँ ल घुमाउनु त,
ल है घुमाएँ है। घुमाएर पनि आऊ त यहाँबाट, त्यो मेरो मास्टर यहाँबाट यहाँबाट मास्टर उतार्ने ल त।
दुईजना घुमाउनु।
ल है
अझ एक लड हानिन्छ सर।
अझ एकचोटि ए घुमे घुमे निस्क्यो माटो।
माटो निक्ल्यो नि त। यस्तो लेसिएको रहेछ त।
यो छैन, अरू छैन हेर्नु त।
यो यतातिर छ। अब त अब धेरै छैन सर, अलिकति छ।
हो
ए फेरि निक्ल्यो, यसरी बसेको रहेछ त्यो।
यो त लेख्छको माटो रहेछ कि।
ऊ त च्याप्टोमा यतापट्टि च्याप्टोमा छ कि अलिअलि।
ल ल यो खै बोरा म बाँध्छु
अलिकति यहाँ खोलौँ त, यसरी गएको थियो है।
ल।
अब धेरै छैन कि मासतिर मासतिर भएर रहेनछ।
त्यहाँ दुईचोटि भयो सक्यो।
माटो त
उतापट्टि छ, यतापट्टि।
खै ए खै त
हिजो घर लिप्ने जति माटो त आइसकेको रहेछ यार।
आइसकेको
यत्रो धेरै माटो निकाल्यो यार बाइक लिएर बडा मुस्किल लाग्यो यार आज स्कुल।
त्यस्तो छैन नि त।
ल यहाँ हुँदैछ मेरो बाइकको चट्ट लगाएर माटो निकाल्ने गरेर के चाहिँ किसान निकाल्न सक्छ नि होइन। बोरा बाँधेर है, यो बोरा धोएर राख्नुपर्छ, फेरि अर्कोचोटि काम लाग्छ।
खै यता त छैन, उतातिर छैन खै अब फोको फोको छैन अब।
बाँधेर ल फुका फुका केटा ल।
खै
अब छैन भयो, अब यति यसी चक्कर घुम्छ ग्यारेजमा लगाएर।
ए यहाँ रहेछ अलिकति, यति अब ल
अब यसलाई ग्यारेजमा लगाएर आउनुपर्छ, खोलेर मजाले धुनुपर्छ एकचोटि।
छोडिसक्यो।
ल ल छैन सर अब
छोडे ह,
ल
अलिक ठुलो छोड्न,
ठुलो छ।
ल छैन।
यत्रै हो। आज एक महिना भयो।
यस्तो पनि यस्तो हो, हेर्नु न यसरी लेसिएको।
हेर्नु माटो कति कति धेरै माटो निस्क्यो हेर्नु त।
ए
यति धेरै माटो निस्क्यो यार। यस्तो भएर चक्कर घुम्दै नघुम्ने उकालोमा तान्दै नतान्ने कि अड्केर बस्ने कि सानो उकालोमा माटो लेसेर ल भयो ल।
अड्किन्छ है। ठोकिने बाटो भए जान्थ्यो के अरे, झन् लेसियो। यसो गरेर हाल त यसो जोडले हाल है।
पिच्किरहन त जलाउँछ कि
हो त्यो त
बल्ल बाइक खुलेर हिँड्ने भयो पानीमा सट्ट ल
अब त
यहाँ रहेछ अझ।
नष्टै हातै यस्तो हुन थाल्यो भन्नु पऱ्यो यार।
यहाँ एउटा डाँगा ल्याएन, त्यहाँनिर छ,
ए भयो छोडिदेऊ, अब ग्यारेजमा लगेर बनाउने अब। ल हिँड अब क्लासतिर जाउँ ल। नमस्ते नमस्ते। ल भयो छोडिदेऊ।
यहाँ छ सर।
ए यति हिलो फाल्नलाई पुरै सर विद्यार्थी सबै तातेर निकाल्नु पऱ्यो यार। बाइक हिँड्दैन हिँडेर बिजोग बनाएर हिलो अड्केर अब बर्खा लाग्नु लाग्यो बिजोग छ अब। ल यति धेरै माटो निस्केर चाहिँ यार। ल आज पनि जमिन हान्ने भयो, हालिदिन्छु।
छिटो जाने ए बाइकमा जाने कि चाबी छ कि बाइकमा जाने? ल
छोटो पँधेलो बच्चाहरू पनि यहाँ यार कति लामो चोचो छ यसको त यार।
भुजाने जाऊ भुजाने,
ल
ए बाइकमा जाने कि?
बाइकमा जाने भुजाने, भुजाने।
पँधेलो
जाने
खै
जाने है बस्छ।
काटेको के हो? यो चाहिँ मिलाइ धाम्दै जाँदा सिंह काले
नानी भुजाने ड्याडी त जानुभयो।
ल जाम जाम
ए हामी त गयो,
उड्यो बिनाइसित उड्यो।
नानी जाम ल।
ए हामी त जाने यता बस्छ
यो हो खुट्टा टोक्नु सक्छ यसले त यार।
पछि पछि जान्छ मान्छे जता हिँड्यो उतै।
हो ल
बनेल हजुरले खानु खानु छ
यसो आन्टी बक्को चढ्नु
यो
बनेल जाम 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 ल अब हात।
खतरा छ त पँधेलो। ल जाऊँ ल। ल पहिला बाइक
चढ्ने कि नचढ्ने?
टायर चेन्ज गरेर रहेछ यार। यो मबाट लिएर अगाडि टायर चेन्ज गरेर रहेछ क्या यसको। ल स्कुल छुट्टी भइसक्यो, अब जानुपर्छ घरमा। एकचोटि यो जुमिङ गरेर हानिदिउँ ल।
औषधि है यो देखेको क्लियर देखेको यार। काउसती उतापट्टिको नारायणी। कति बज्यो? ए 5:30 भइसक्यो, अब जानुपर्छ घरतिर। ल अहिले म नाम्जाकोटतिर चाहिँ, नाम्जाकोट हेरौँ यहाँ किन यस्तो दिएको छ यार। औषधि यता रुम्सी भइहाल्यो। सर्लक्क लगाएर ल है धान बारी यहाँ छ हाम्रो चैते धान, पुरै चैते धान हो यो। ल यहाँ सट्टगनमा बाटो बनाउन लगाइरहेको जिल्लामा। ल पानी हानेर म हिँडेको छ। ल है म घरमा के छ बाबु, दाँत दुखेछ तेरो? दुखेको छैन? ल हाम्रो बाबुको साथी बाख्रा त यत्रो लड्छ है यो। ए लड्छस् मलाई लड्ने बनाइदिएछ ल मैले। त्यो पनि लड्छ क्या, पाठी पनि लड्छ क्या, कस्तो होला यार। त पाठा हो, पाठा पो लड्छ, लड्छस्? पाठी पनि लड्छ क्या है, पाठी नै हो यो। ल यहाँ चट्ट लाएर गरेर आउँदैछ के अरे धानको लागि, चट्ट लाएर धानको बिउमा छर्ने भनेर त्यो बनाउँदैछ। यहाँ हाम्रो आफूले समाचार सुन्दै पराल मिलाउँदै हुनुहुँदैछ। यहाँ छ हाम्रो पाठाहरू पछि। ए को त यहाँ चढिसकेको छ, भित्र हालिसकेको छ। ल साँझ साँझ भइसकेको छ, भैँसी फेरि टाउको हल्लाइहाल्छ कि यो त यार। यता त लास्टै गर्मी छ यार, यस्तरी बस्नु पर्छ यार लुगा खोलेर। मासतिर शीतल छ, गर्मी छ यहाँ। ढडिया माछा मार्ने ढडिया। हाम्रो बाबु लास्टै जित्दो रहेछ क्या, हेरौँ है लुकेर। अब थाहा पार्ने रिसिन्छ, त्यहाँ बसेछ लास्टै रिसेछ। भिडियो खिच्यो भने त झन् रिसिन्छ क्या। यहाँ बसेछ खतरा रहेछ, त्यहाँ बसेछ खतरा रिसेछ हाम्रो बाबु। खै हेर्न त बाबु त कस्तो रे, कति रोच्छस् यहाँ आइज न एकचोटि। एक अलि जोडले रो न, अलि जोडले के, आइया जोडले रो न, अलि जोडले के, यति हो बल्ल आउँछ तेरो बिस्कुट। अलि जोडले रो त, अलि जोडले रो न, अलि जोडले रो त बल्ल आउँछ, अलि जोडले रो त बल्ल आउँछ बिस्कुट। जा लास्टै हाँसुन्छ यसले।
त्यो मोबाइल बन्द गर्नु। तपाईँको अहिले मैले ढाँटमा सट्काइदिन्छु कि अहिले।
खतरा रिसेको हाम्रो बाबु लास्टै जित्दो रहेछ यार, केही भन्नु रोइहाल्छ। ल यो दोकानमा जाने रे यार यो मान्छे त। यता पछाडि बस् त, अगाडि बस्ने होइन, अब बुढो भयो नि, पहिला बसिहाल्नु। के के उठाउँछ त्यसले अब।
ल हेर्नु है, ल जाने ल दोकानमा हिँड्ने। अब यो के ल्याइस् यत्रो धेरै आमा दोकानमा अरे लिएर यत्रो सानो साह्रो। ल पानीघाटा दोकानमा हामी अब जाँदैछौँ। ल हाम्रो बाबुले पानीघाटाबाट टन्नै सामान लिएर आएको छ है। बाइक चढिया कस्तो खाइरहेको छ यार, बोक रातल मलाई। ल ल ल ल गएर गएर
बिस्कुट। बिस्कुट खै?
त्यसलाई अलिक ठुलोमा ल्याएर हुन्छ कि त्यहाँ आमाले लिएको र
ल अर्कोमा फेरि छुट्टै चाहिन्छ, त्यो बेला लिने नि।
यहाँ अहिलेबाट पुगेको छैन कि एक लिएको त फेरि कति अरे यसलाई फेरि 100 त होइन आफै यसलाई
110 रुपियाँ, 120 हो नि त,
अलिक ठुलो लाग्यो 130।
100 रुपियाँ अरे कम लानु।
यसलाई अलिक ठुलो माग्यो भने 130 कति पर्थ्यो क्या त्यसलाई बरु।
ठुलो, ठुलोलाई जानुपर्छ 100 रुपियाँ।
त्यो बिस्कुट राख भोलि खानुहुन्छ, त्यो खान नपाएर गएको
ल यसले त के के ल्याइस् खै देखा त यहाँ के के ल्याइस्। एउटा खै जा, एउटा यो फुर्तीले ललिपप, यो किटक्याट, अनि एउटा बिस्कुट।
उहाँ मु पिर्का खै लौ पिर्का
हो यत्रो खाना बस्यो। हाँस त एकचोटि।
आइसक्रिम खै?
पिर्का
आइसक्रिम कहाँ छ आइसक्रिम? त्यसै
मैले किन्ने भनेको आइसक्रिम।
अब त्यो त दाँत दुख्छ, खानुहुन्न, अब पछि खाने। अब राख यो खा पहिला, बस उता लएर ऊ आमालाई त्यो उता लएर जा जा। कपाल पनि खतरा कटकट रहेछ यार, नष्टै हो क्या यहाँ मान्छे त। भित्र लगेर राख्यो। अब